गाइज, आज मैले ढोका कसरी बनाउन सकिन्छ भन्ने कुरालाई म तपाईहरु सामु एउटा नयाँ कन्टेन्ट लिएर आइरहेको छु। र ढोका बनाउनुभन्दा पहिला सबभन्दा पहिलो कुरो तपाईहरुले काठ कस्तो छ के छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ। र त्यसको लागि सबैभन्दा पहिलो कुरो काठको कुन साइजको काठ ढोकामा बनाउने बेलामा राख्ने हो भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ। र त्यसको लागि आज मैले एउटा सिसमको काठ लिएको छु र यो काठ 4 इन्च चौडाइ 1.5 इन्चको मोटाइको छ र हाइट 6 फुट छ। र मेरो ढोकाको साइज भनेको 6 32 को हो, 6 फुट हाइट 32 इन्ची चौडाइको हो। र तपाईहरुसम्म म त्यो ढोका कसरी बन्छ त भन्ने कुरालाई मैले विशेष तरिकाले तपाईहरुलाई देखाउन गइरहेको छु। खोला हान्ने समयमा मैले कहिले पनि छिनी रामोरको प्रयोग गर्दैन। म यसै भिडबाट नै यसमा खोला हान्छु। खोला हान्ने बेला यो मेसिन घुम्छ। मेसिन घुमिसकेपछि यसरी यसले प्वाल गराउने काम गर्दछ। तपाईहरुले हेर्न सक्नुहुन्छ। ढोका फिक्स भइसकेको छ, तयार भइसकेको छ। अब यसलाई ठोक्न मात्रै बाँकी छ र तपाईहरुले देख्न सक्नुहुन्छ। यही ढोकालाई बजारमा किनेपछि अहिले तपाईलाई 5000 सम्मको रेट पर्न जान्छ र घरमै बनाएपछि तपाईले केही सहुलियत हुन्छ। र यो ढोका फिक्स गरेको भिडियो म अन्तिम भिडियोमा अन्तिमसम्म देखाउने छु। र जसरी पनि तपाईहरुलाई चाहिएको छ भने यो ढोका बनाउन सक्नुहुन्छ। र यसमा भित्र कति खाँच हानेर पलायहरू राखिएको छ र सानो फर्माइकाहरू चापिएको छ र यसरी हाम्रो ढोका तयार भएको छ।